हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते हजुर सबैजनालाई।
आज हामीले लिएर आएका छौँ पोर्क मोमो, अनि त्यसपछि छ यता त्रिपल स्पाइसी करेन्ट नुडल्स है। यो चाहिँ अब न्याक्क हुन्छ नि त धेरै यो उस भएर, अनि यो पिरो नि ट्याक्क चाहिन्छ भनेर चाहिँ लिएर आएको छु। अनि यता चाहिँ अटेको छैन, यहाँ चाहिँ मैले ठुलो बोलमा चाहिँ सुप लिएर आएको छु, हड्डी खुड्डीको सुप। यो कसरी बनाउनु भएको भनेर भन्नुभएको छ कि यसमा केही हाल्नु पर्दैन, नर्मली यसलाई हड्डीलाई राम्रोसँगले धोयो एकचोटि, बोइल गरेर उमालेर फाल्यो। अनि त्यसको बादमा अलिकति अजिना मटर अनि अलिकति नुन हालिसकेपछि मजाले पकाएपछि रेडी हुन्छ है सुप चाहिँ। ल हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। सेलाउँछ फेरि मोमोहरू। ल खाऊ।
यो कतिको पिरो हो?
त्यो त उयो के भन्छ चिल्ली ओइल हो, यो त पिरो हुन्छ नि। आज अलिकति खोर्सानी धेरै डढी गएछ कि यता हेर्ने हुँदाखेरि।
कस्तो रहेछ यति।
यता छेउबाट खाऊ न मोमो, चिल्ली मात्र नखाऊ, अर्को यो पनि हाले खाऊ। सुपमा चाहिँ लेमन सरर छरेर खाँदाखेरि दामी हुन्छ। सुप खानुभयो सोरो, हड्डी खुड्डी मिक्स गरेर लिएर आएको छु मैले। पहिला मोमो खाऊ न।
ल ल ल डुबे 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 ल ल ल ल ल। यो तपाईँ खान्छ म यो त सक्दिनँ म त यत्रो पिरो त।
जुस हेर्न।
यति हो भोलि खाने।
दामी भएको मोमो।
मोमो त जहिले दामी हुन्छ नि।
घरमा बनाएको र बाहिर किनेको फरक हुने के? घरमा बनाएको भनेको घरमा बनाएकै हुन्छ, तर हामीले बाहिरको त्यति खाँदैनौँ, घरकै हो।
खाना खाने बाहिर खाइरहेको छ नि, खाइराखिन्छ बाहिरको पनि घरमा त।
स्कुलमा मात्रै हो तिमीहरूले खाने, कहिले कहिले हो?
बाहिरको नि मोमो खान्न आफ्नो
कहिले कहिले नानीले चाहिँ अब अरू चिज खाँदैन नि त, त्यही भएर हो। मलाई चाहिँ घरकै ठिक लाग्छ।
नयाँ नयाँ कुरा ट्राई हान्छु भनेर मैले तपाईँलाई।
खाँदैन त मम्मी।
तिम्रो बाबालाई यो देखेर कति खानु मन लाग्छ होला। बेसरी मन पराएको कि यो चिल्ली ओइल मैले बनाएको। यहीँ राख न।
यहीँनिर यो खायो कि त्यस्तै हुन्छ क्या। यो के भन्छ अरे पाइनएप्पल मिठो रहेछ है मम्मी, त ओरेन्ज भन्दा त।
पाइनएप्पलहरू अलिक मिठो छ। कतिवटा थिएँ मोमो गर्ने बिर्सेछु, आज मैले टन्न खाएँ जस्तो लाग्यो।
म त खाएँ 6-7वटा। अस्तितिर तातो तातो हुन लाग्थ्यो, फेरि उतातिर माछापुच्छ्रेतिर हिमाली भेगमा हिउँ परेर फेरि चिसो भयो है मम्मी है।
हो हजुर, भिमाली भेगमा पहाडी भेगमा चिसो भएछ, तातो भएछ, त्यही मात्र भन्न जानेछु तिमीले।
म चाहिँ अब वेदर रिपोर्टरै बन्ला जस्तो।
मोमो भयो तिमीलाई?
यो पिरो लाग्यो मलाई। तपाईँलाई करेन्ट पिरो लागेन?
नखाम भन्दा खाने भने होइन, मोमो मात्रै खाम भनेको होइन रे। मोमो खायो भने मासुले मात्रै वाक्क हुन्छ, न्याक्क हुन्छ नि त। अनि न्याक्कलाई मेटाउनेलाई चाहिँ यो पिरो चाहिन्छ मम्मी भनेर बनाएको मैले, उसले भनेर, मिस्टर सम्पन्न गुरुङले भनेर। अहिले पिरो भयो भन्छ, पिरो भयो भने नखाउनु त, मम्मीले खाइहाल्छ त। ए भ्याइसक्यो रहेछ त। कस्तो जुसी छ नि मोमो त, ओहो हो हो।
मम्मीलाई त मोमो रानी राखिदिनु पर्छ के नाम त मोमो त ड्याम कि ड्याम ड्याम कि ड्याम तन्का।
बनाउनु पनि कति छिटो बनाएको आज मैले, किमा सिमा लिएर चटचुट्ट बनाइदिइहालेको क्या।
मलाई चाहिँ यो कोक सोक यो मिठो लाग्छ।
कोक त अब खानुलाई घाँटी पनि ठिक हुनु पऱ्यो नि त, त्यही भएर कोक खाम कि भन्ने सोचेको, उसलाई रुगा लगाएर चाहिँ क्या। तातो कोक मिठो हुँदैन।
मलाई त यो बवाल लाग्छ, दिनदिनै खान्छु नि त यो त मैले एक बोतल भ्याइदिन्छु यसको त।
बोन म्यारो
बोन म्यारो यो यस्तोमा नि बोन म्यारो हुन्छ कता हो? रामबजारतिर त 8 घन्टा पकाउँदो रहेछ नि त हड्डीहुड्डीहरू।
जति पकायो त्यति मिठो हुन्छ होला नि त। मलाई पनि भयो अब चाहिँ यति खान्छ नि। मोमो धेरै खाएँ मैले आज। कस्तो भोक लागेको बेलामा त सबै खाइदिन्छु जस्तो लाग्छ हौ मलाई त।
मलाई त त्यस्तो लाग्दैन यार, बरु प्लेटै खाइदिन्छु लाग्छ।
सबै खान्छु होला जस्तो लाग्छ, हाल्यो भने खानै सक्दैन।
तर मोमो नि बढी खायो भने वाक्क हुँदो रहेछ मम्मी है।
जे चिज पनि हो, मोमो मात्रै होइन है।
यहाँको रेस्टुरेन्टहरू सब गयो नि त हामी पोखरा गयो होइन, भएर काठमाडौँ गएर रेस्टुरेन्ट गएँ है। तर मोमो यो खानेकुराहरू थुक्पा राम्रो बनाउने भनेको त्यहीँ पूर्वेलीहरूले मात्र रहेछ क्या। त्यो अकबरे गएर खाएको मोमो आमामा क्या मिठो थियो यार,
जहिले त्यही कुरा गर्छ उसले बिचरा। इटरीको मेरो माइतीको अकबरे रेस्टुरेन्टको कुरा गरेँ होइन तिमीले?
बवाल।
मैले चाहिँ धेरै वर्ष पहिला खाएको थिएँ, योपालि चाहिँ अस्तिको पालि गएर चाहिँ खान पाएँ, भ्याइनँ, गइनँ भनौँ न, घरमै खाएँ नि त हामीले मोमोसमहरू। उनीहरू त अब डेनिससँग डुबिराख्ने भयो,
सबै पोर्क र बक मात्र चिकन नपाउने कि क्या भइहाल्थ्यो त्यहाँ। मोमो पनि जुसी, चाउमिन पनि बवाल, थुक्पाको त कुरै नगरौँ न।
सिम्पल हुन्छ, मिठो हुन्छ क्या है। यस्तो हो, सबैलाई त्यहीँको मनपर्छ भन्ने छैन नि त, आफ्नो टेस्ट अनुसारको फरक हुन्छ नि त। हामीलाई चाहिँ त्यो टेस्ट चाहिँ मन पर्यो सम्पन्ना र मलाई चाहिँ। मलाई त झन् मनपर्ने कुरा भइहाल्यो, म त बच्चैबाट त्यही खाएर त्यो हुर्केको मान्छे। वाउ, दामी भयो।
त्यहाँको जस्तो आलु चप यहाँ नबनाउने किन हो त्यस्तो? त्यहाँ त ए
आफ्नो आफ्नो ठाउँ अनुसारको उस हुन्छ। मैले घरमा बनाइदिन्छु त दामी।
मिठो बनाउन त एकचोटि
एकचोटि समोसा त बनाउन आउँदैन मलाई।
समोसा चाट र आलु चप आउँदैन होइन, घरमै नभए पनि बाहिर गएर समोसा चाट र आलु चप दम गर्नुपर्छ एकदिन।
दन्काउने ल बनाइदिउँला।
हामी त पहिला भाटभटेनीको पछाडिको अङ्कलसित त्यो चटपट खान जान्थ्यौँ नि त, अहिले विषय भाइरल भयो रहेछ नि त।
कस्तो दामी आलु निम्किन पाउँछ है।
अहिले त डेन्जर भाइरल भयो त्यहाँ त। मैले टिकटकहरूमा धेरै मान्छेहरू गएको देखेको थिएँ कि के टोल भन्छ अरे त्यसलाई,
खै थाहा छैन भाइ मलाई।
यस्तो thank you धन्यवाद फर भिजिटिङ भनेर यत्रो ठुलो लेखेको नि त बोर्डले।
ल खाइसक्यौँ हामीले चाहिँ, मिठो भयो मोमो चाहिँ। यस्तो दुःख गरेर कति दुःख हुन्छ नि त अब, प्याज काट अनि के भन्छ लसुन अदुवा लसुन पिस अनि किमा बनाऊ इधर उधर कस्तो झमेला हुन्छ नि त मोमो बनाउनुलाई होइन। तर खाँदाखेरि यसरी नै टेस्टी अनि मिठो भयो भने चाहिँ म त एक सेकेन्डमै त्यो बिर्सिजान्छु क्या। मिठो चाहिँ भएन भने मलाई फेरि साह्रो रिस उठ्छ है, मलाई चाहिँ त्यस्तो हुन्छ। एकदम मिठो भयो, जस्तो खान सोचेको थियौँ हामीले त्यस्तै भयो है। मलाई चाहिँ फेरि हिजो रातभरिदेखि मोमो खानु मन लागेर कस्तो भएको थियो, त्यो भएर मैले चाहिँ आज चाहिँ मोमो बनाएर लिएर आएको। हजुरहरूले हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा दिन्छु ल। बाई बाई हजुरहरू सबैजनालाई धेरै माया।